नमस्ते नमस्ते सबैजना साथीहरूलाई स्वागत छ, गुड इभिनिङ है त। र आजको सेसनमा स्वागत गरेँ। ल ढिला नगरिकन अब विषयवस्तुमा प्रवेश गरौँ है त। ओके, आज हामीले चाहिँ पढ्न गइरहेको विषयवस्तु भनेको चाहिँ महेन्द्र वीरविक्रम शाह। हिजो चाहिँ त्रिभुवनको बारेमा पढेका थियौँ, त्रिभुवनसम्म, र अब उनका छोरा महेन्द्र वीरविक्रम शाहबाट हामीले चाहिँ आज कन्टिन्यू गरौँ। ल, महेन्द्र वीरविक्रम शाहमा साथीहरूले चाहिँ बुलेट दिएर के भनेर लेख्नुहोस् भने महेन्द्र वीरविक्रम शाह भनेको चाहिँ विक्रम सम्वत 2011, विक्रम सम्वत 2011, विक्रम सम्वत 2011 चैत 1 देखि उनको शासन सुरु भएको थियो। 2011 चैत 1 देखि कहिलेसम्म त 2028 माघ 17 सम्म है, देखि 2028 माघ 17 सम्म, माघ 17 सम्म राजा बनेका है त, राजा बनेका। हेर्नुहोस् त, महेन्द्र वीरविक्रम शाह भनेको चाहिँ 2011 चैत 1 देखि 2028 माघ 17 सम्म नेपालको चाहिँ राजा बनेका रहेछन्। अनि त्यस्तै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, उसैका लागि, उसैका लागि कमा फेरि उसैका लागि, फेरि उसैका लागि, फेरि उसैका लागि, उसैका लागि लागि कृतिका लेखक है, उसैका लागि फेरि उसैका लागि कृतिका लेखक बनेको हुन् त महेन्द्र वीरविक्रम शाह हुन्। अनि त्यस्तै गरेर दुईटा कृति हुन् है, उसैका लागि फेरि उसैका लागि, यो फरक फरक कृति हो, कृतिका लेखक। अर्को बुलेटमा नेपालमा योजनाबद्ध विकास क्रमको थालनी यिनकै पालामा भयो। योजनाबद्ध, नेपालमा योजनाबद्ध विकास क्रमको थालनी, नेपालमा योजनाबद्ध विकास क्रमको थालनी भनेको चाहिँ कहिले भएको थियो भने साथीहरू विक्रम सम्वत 2013 सालमा योजनाबद्ध विकास क्रमको थालनी भयो। र कसको पालामा? महेन्द्र वीरविक्रम शाहको पालामा। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बनेको यिनकै पालामा हो। नेपाल संयुक्त राष्ट्रसङ्घ, युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्रसङ्घ युएनओको सदस्य, नेपाल संयुक्त राष्ट्रसङ्घ युएनओको सदस्य बनेको है, युएनओको सदस्य बनेको यिनकै पालामा हो। अनि त्यस्तै गरेर चाहिँ नयाँ शिक्षा योजना 2028 जारी यिनकै पालामा भयो। नयाँ शिक्षा योजना, नयाँ शिक्षा योजना, नयाँ शिक्षा योजना यो चाहिँ विक्रम सम्वत 2012 मा हो ल। विक्रम सम्वत 2012 मङ्सिर 29, मङ्सिर 29 मा चाहिँ नेपाल युएनओको सदस्य बन्यो, त्यो चाहिँ महेन्द्रको पालामा। नयाँ शिक्षा योजना जारी 2028, विक्रम सम्वत 2028। गाउँ फर्क राष्ट्रिय अभियानको सुरुवात यिनकै पालामा भयो। गाउँ फर्क, गाउँ फर्क राष्ट्रिय अभियान, गाउँ फर्क राष्ट्रिय अभियानको सुरुवात, गाउँ फर्क राष्ट्रिय अभियानको सुरुवात यो चाहिँ विक्रम सम्वत 2024 मा भएको थियो। विक्रम सम्वत 2024 मा है गाउँ फर्क राष्ट्रिय अभियानको सुरुवात पनि महेन्द्रकै पालामा भएको रहेछ। अनि त्यसै गरेर चाहिँ नेपालमा पञ्चायत व्यवस्था लागू गर्ने राजा नै हुन्। नेपालमा पञ्चायत व्यवस्था घोषणा तथा लागू है, नेपालमा पञ्चायत व्यवस्था घोषणा तथा लागू, घोषणा तथा लागू गर्ने, पञ्चायत व्यवस्था घोषणा तथा लागू गर्ने राजा है। नेपालमा पञ्चायत व्यवस्थाको घोषणा भनेको चाहिँ 2017, विक्रम सम्वत 2017, विक्रम सम्वत 2017 पुस 1 मा चाहिँ पञ्चायत व्यवस्था घोषणा भएको हो हैन। र पञ्चायत व्यवस्था लागू भनेको चाहिँ विक्रम सम्वत 2017 पुस 22 मा चाहिँ पञ्चायत व्यवस्था चाहिँ के भएको हो त? लागू भएको हो। र हामी यही पुस 1 गतेलाई नेपालको इतिहासको कालो दिन भनेर पनि चिन्छौँ। विक्रमसम्म 2017 पुस 1 मा पञ्चायत व्यवस्था घोषणा र 2017 पुस 22 मा पञ्चायत व्यवस्था लागू हुँदाका हैन नेपालको चाहिँ राजा अथवा पञ्चायत व्यवस्थाको घोषणा गर्ने राजा हैन। पञ्चायत व्यवस्था भनेको चाहिँ कस्तो हो भने बहुदल चाहिँ आत्मसात नगरेको व्यवस्थालाई चाहिँ के भन्छ? पञ्चायत व्यवस्था भनेर भन्छ। त्यसरी तपाईँले बुझ्नु पर्यो। र पञ्चायत व्यवस्था चाहिँ घोषणा कसको पालामा भएको रहेछ भनेर भन्दै गर्दाखेरि पञ्चायत व्यवस्था घोषणा पनि राजा महेन्द्रको पालामा भएको रहेछ भन्ने बुझ्न पर्यो है। अर्को नेपालको संविधान 2019 जारी, नेपालको संविधान 2019 जारी यिनकै पालामा भयो। नेपालको संविधान 2019 जारी है, नेपालको संविधान 2019 जारी 2019 पुस 1 गते भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यस्तै गरेर चाहिँ यिनको पालामा अर्को महत्त्वपूर्ण घटनाक्रम भनेको चाहिँ महेन्द्र वीर विक्रम शाहको पालामा चाहिँ नेपालको केन्द्रीय ब्याङ्कको स्थापना यिनकै पालामा भयो। नेपालको केन्द्रीय ब्याङ्क, नेपालको केन्द्रीय ब्याङ्क, नेपालको केन्द्रीय ब्याङ्क, नेपालको केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको स्थापना, नेपाल राष्ट्र ब्याङ्कको स्थापना है, नेपाल राष्ट्र ब्याङ्कको स्थापना यो चाहिँ 2013 साल वैशाख 14 गते है, 2013 वैशाख 14 गते केन्द्रीय ब्याङ्क सेन्ट्रल ब्याङ्कका रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो। त्यो पनि कसको पालामा रहेछ? महेन्द्रको पालामा। अर्को अमेरिका भ्रमण गर्ने, अमेरिका भ्रमण गर्ने, अमेरिका भ्रमण गर्ने नेपालको पहिलो राजा, नेपालको पहिलो राजा भनेको चाहिँ यिनै हुन्। नेपालको पहिलो राजा को हो भनेर भन्दै गर्दाखेरि अमेरिका भ्रमण गर्ने नेपालको पहिलो राजा पनि महेन्द्र हुन्। र अब फेरि तपाईँहरूलाई चाहिँ युरोप भ्रमण गर्ने पहिलो राजा भन्यो भने चाहिँ त्रिभुवन ल, तर तपाईँलाई एक्जाममा युरोप भ्रमण गर्ने पहिलो राजा भन्दै गर्दाखेरि चाहिँ त्रिभुवन, युरोप भ्रमण गर्ने पहिलो राजा भनेको चाहिँ त्रिभुवन हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो ल। पहिलो राजा भनेको चाहिँ को हुन् त? त्रिभुवन हुन् है त। ल, त्रिभुवन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल, युरोप भ्रमण गर्ने पहिलो राजा त्रिभुवन, अमेरिका भ्रमण गर्ने पहिलो राजा भनेको महेन्द्र। अब हेर्नुहोस् त, महेन्द्र भनेको 2011 देखि 2028 सम्म चाहिँ राजा बनेका रहेछन्। अब हामीले पछि 2007 साल पछिका महत्त्वपूर्ण क्रान्ति पढाउँदाखेरि जस्तै 2011 देखि 2028 सम्म के के भयो त, अरू पनि थुप्रै भएका छन्। जस्तै आम निर्वाचन 2015 भएको छ, नेपालको पहिलो विश्वविद्यालयको स्थापना भएको छ हैन 2016 सालमा। अनि यसै गरेर चाहिँ लोकसेवा आयोगको स्थापना भएको छ, सर्वोच्च अदालतको स्थापना यही अवधिमा भएको छ। यो चाहिँ महत्त्वपूर्ण घटनाक्रम भयो। अब यो 2011 देखि 2028 बिचमा जति पनि घटनाहरू भएको छन् त्यो पछि क्रान्ति पछिका महत्त्वपूर्ण घटनाक्रममा आउँछ। त्यति बेला चाहिँ यदि तपाईँहरूलाई यो कसको पालामा भएको भनेर भन्यो भने महेन्द्र वीर विक्रम शाहको पाला भन्नु होला। यो चाहिँ याद गर्नु होला। 2011 देखि 2028 सम्म राजा बनेका राजा भनेको चाहिँ महेन्द्र। अब यो अवधिमा त थुप्रै काम भएका छन् हो। अब पछि हामीले क्रान्ति पछिका महत्त्वपूर्ण मितिहरू भनेर त्यति बेला लेखाउँछु, यो कुरा चाहिँ याद गर्ने। अहिलेका लागि यति जानिराख्नुहोस् है त, ठिक छ। ल ओके। अब त्यस्तै गरी 2028 माघ 17 पछि राजा बने वीरेन्द्र वीर विक्रम शाह। यसपछि राजा बनेका राजा हुन् वीरेन्द्र वीर विक्रम शाह है। वीरेन्द्र वीर विक्रम शाह भनेर लेख्नुहोस्। वीरेन्द्र वीर विक्रम शाहको सन्दर्भमा चाहिँ के बुझ्न पर्यो भने हेर्नुहोस् है, वीरेन्द्र वीर विक्रम शाहको सन्दर्भमा चाहिँ बुलेट दिएर लेख्नुहोस्, विक्रम सम्वत 2028 माघ 17 देखि चाहिँ यिनी राजा बनेका रहेछन् हो। माघ 17 देखि 2028 माघ 17 देखि विक्रम सम्वत 2058 साल जेठ 19 सम्म, विक्रम सम्वत 2058 साल जेठ 19 सम्म, जेठ 19 सम्म राजा, ए सरी 29 लेखिएछ, जेठ 19 सम्म 2058 जेठ 19 सम्म राजा बनेका है। राजा बनेका भनेको चाहिँ को रहेछन्? वीरेन्द्र वीर विक्रम 28 देखि 58 सम्म राजा बने। यिनको पालामा के भयो त? जनआन्दोलन 2046 हुँदाका राजा है, जनआन्दोलन 2046 हुँदाका राजा भनेको चाहिँ वीरेन्द्र रहेछन्। अनि त्यस्तै गरेर चाहिँ अर्को जनमत सङ्ग्रह, जनमत सङ्ग्रह, जनमत सङ्ग्रह 2036-37, 2036-37 हुँदाका राजा है, पञ्चायत व्यवस्था ठिक कि बहुदल व्यवस्था ठिक भन्ने उद्देश्यका साथ चाहिँ जनमत सङ्ग्रह 2036-37 भएको थियो। यो सबै हामी पछि क्रान्तिपछि पढ्छौँ, अहिले यो जानिराख्नुहोस् है, यिनको पालामा भएको हो भन्ने कुरा चाहिँ जानिराख्नुहोस्। अनि त्यस्तै गरेर चाहिँ नेपाललाई शान्ति क्षेत्र प्रस्ताव, नेपाललाई शान्ति क्षेत्र प्रस्ताव, शान्ति क्षेत्र प्रस्ताव, नेपाललाई शान्ति क्षेत्र घोषणा प्रस्ताव भनौँ न, शान्ति क्षेत्रको घोषणा, नेपाललाई शान्ति क्षेत्रको घोषणा प्रस्ताव गर्ने हैन, घोषणा प्रस्ताव गर्ने राजा है, नेपाललाई चाहिँ शान्ति क्षेत्र कायम होस् भनेर प्रस्ताव गर्ने राजा भनेको चाहिँ राजा वीरेन्द्र हो। 2031 फागुन 13 गते चाहिँ उनले घोषणा गरेका थिए अथवा घोषित गरेका थिए भन्ने कुरा बुझ्नु पर्यो। 2031 फागुन 13 गते है, 2031 फागुन 13 गते। अनि त्यस्तै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, दरबार हत्याकाण्डमा परेर मर्ने राजा। नेपालको इतिहासमा दरबार हत्याकाण्डमा परेर, नेपालको इतिहासमा दरबार हत्याकाण्डमा परेर, दरबार हत्याकाण्डमा परे, हत्याकाण्डमा परेर, दरबार हत्याकाण्डमा परेर मर्ने राजा है। नेपालको इतिहासमा दरबार हत्याकाण्डमा परेर मर्ने राजा चाहिँ को हुन् भनेर भन्यो भने दरबार हत्याकाण्डमा परेर मर्ने राजा भनेको चाहिँ को रहेछन् त? वीरेन्द्र रहेछन्। ल हेर्नुहोस्, नेपालको इतिहासमा दरबार हत्याकाण्डमा परेर मर्ने राजा यो चाहिँ वीरेन्द्र वीरविक्रम शाह, जुन चाहिँ 2028देखि लगेर 2058सम्म नेपालको इतिहासमा राजा बने। 28देखि 58सम्म जति पनि गतिविधिहरू भए त्यो सबै वीरेन्द्र वीरविक्रम शाहको पालामा भए भन्ने कुरा बुझ्नु पर्यो है त। ल अब त्यस्तै गरेर चाहिँ यहाँ के भनेर लेख्नुहोस् भने अर्को यो जुन विकास जुन यो हाम्रो घटनाक्रम छ, यो घटनाक्रममा चाहिँ 2058, हेर्नुहोस् त साथीहरू, यो बुझ्नुहोस् है, विक्रमसम्म 2058, विक्रमसम्म 2058 जेठ 19 गते, विक्रमसम्म 2058 जेठ 19 गते वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भयो। वीरेन्द्रको वंशनाश हुने गरी, वीरेन्द्रको वंश नाश हुने गरी, नाश हुने गरी दरबार हत्याकाण्ड है, दरबार हत्याकाण्ड, दरबार हत्याकाण्ड। हेर्नुहोस् है, वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भनेको चाहिँ 2058 जेठ 19 गते भयो। र त्यसपछि विक्रमसम्म 2058 साल, विक्रमसम्म 2058 साल जेठ 20 गते अचेत अवस्थामा रहेका, अचेत अवस्थामा रहेका, अवस्थामा रहेका, अचेत अवस्थामा रहेका दिपेन्द्रलाई है, अचेत अवस्थामा रहेका दिपेन्द्रलाई चाहिँ राजा घोषणा गरियो है। रहेका दिपेन्द्रलाई राजा घोषणा गरियो, राजा घोषणा गरियो है। यी पनि गोली लागेको थियो दिपेन्द्रलाई पनि, र दिपेन्द्रलाई राजा घोषणा भनेको 2058 जेठ 20 गते चाहिँ राजा घोषणा गरियो। र दिपेन्द्र त्यति बेला छाउनी हस्पिटलमा थिए, छाउनी अस्पताल है, छाउनी अस्पतालमा राजा चाहिँ चाहियो हैन, राजा नभएको देश हुँदैन भनेर छाउनी अस्पतालमा अचेत अवस्थामा है, छाउनी अस्पतालमा अचेत अवस्थामा, छाउनी अस्पतालमा अचेत अवस्थामा चाहिँ दिपेन्द्रलाई के गराइयो, राजा घोषणा गरियो। यो चाहिँ 2058 जेठ 20 गते र 58 जेठ 19 गते चाहिँ वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको थियो। र यति भइसकेपछि 3 दिनपछि 2058 जेठ 22 गते, बुझ्नुहोस् है, विक्रमसम्म 2058 साल, विक्रमसम्म 2058 साल जेठ 22 गते दिपेन्द्रको के भयो त? मृत्यु भयो। दिपेन्द्रको मृत्यु भयो, दिपेन्द्रको मृत्यु भयो। र यही मितिमा है, यही मितिमा चाहिँ जेठ 22 गते अन्तिम राजाका रूपमा, अन्तिम राजाका रूपमा, अन्तिम राजाका रूपमा ज्ञानेन्द्रलाई राजा घोषणा गरियो। ज्ञानेन्द्र भनेको नेपालको अन्तिम राजा हुन्। ज्ञानेन्द्रलाई राजा घोषणा गरियो। हेर्नुहोस् है, ज्ञानेन्द्रलाई राजा घोषणा भनेको चाहिँ कहिले गरिएको रहेछ त? 2058 साल जेठ 22 गते नेपालका अन्तिम राजा ज्ञानेन्द्र 2058 जेठ 22 गते राजा बने। र दिपेन्द्रको चाहिँ अचेत अवस्थामा रहेका दिपेन्द्र भनेको छाउनी अस्पतालमा उनलाई पनि गोली लागेको थियो। दिपेन्द्रलाई पनि जेठ 20 गते चाहिँ राजा बनेका दिपेन्द्र जेठ 22 गते चाहिँ के भयो त? मृत्यु भयो। यसरी राजा दिपेन्द्र वीरविक्रम शाह भनेको चाहिँ को हुन् भने साथीहरू, दिपेन्द्र भनेको चाहिँ उनको मुख्य विशेषता भनेको नेपालको इतिहासकै कम अवधिका राजा हुन्। नेपालको इतिहासकै सबैभन्दा कम अवधिका राजा, नेपालको इतिहासकै सबैभन्दा कम अवधिका राजा, सबैभन्दा कम अवधिका राजा, जम्मा चाहिँ 3 दिन मात्रै राजा बने। कम अवधिका राजा कति दिन राजा बने त? 3 दिन मात्रै राजा बने। हेर्नुहोस् है, 3 दिन मात्रै राजा बने दिपेन्द्र, जुन चाहिँ नेपालको इतिहासको सबैभन्दा कम अवधिको राजा भयो। जेठ 20 गतेदेखि लगेर जेठ 22 सम्म, 2058 जेठ 20 गते राजा बनेका, जेठ 22 गते चाहिँ दिपेन्द्रको के भयो त? दिपेन्द्रको के भयो त? मृत्यु भयो। त्यो कारणले गर्दा सबैभन्दा कम अवधि भन्ने कुरा चाहिँ बुझ्नु है त। अनि त्यस्तै गरेर चाहिँ हेर्नुहोस् है, अनि त्यस्तै गरेर अब ज्ञानेन्द्र त राजा बने, तर के भयो भने ज्ञानेन्द्र त्यति बेला दरबारमा थिएनन्, उनी चाहिँ पोखरा गएका थिए। ज्ञानेन्द्र भनेको चाहिँ वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भयो, तर ज्ञानेन्द्रको कसैको पनि केही भएन र ज्ञानेन्द्रमाथि शङ्का भयो। ज्ञानेन्द्रमाथि चाहिँ अब यो प्रमाणित नभएको कुरा अब यही हो भनेर चाहिँ भन्न मिल्दैन, किनकि यो पछि विभिन्न चाहिँ जस्तै मदन भण्डारीको हत्या र वीरेन्द्रको हत्या कसले गर्यो भन्ने कुरा अहिलेसम्म चाहिँ कुनै पनि आधिकारिक रूपमा प्रमाण भेटिएको छैन र पत्ता लागेको छैन। त्यो कारणले गर्दा ज्ञानेन्द्रलाई चाहिँ यो हत्यामा संलग्न भएको आरोप लाग्यो र त्यसपछि यसकै परिणामस्वरूप जनआन्दोलन 2062-63 भयो र त्यति बेला माओवादी, त्यति बेला विद्रोही दल माओवादी पनि विद्रोही दलका रूपमा चाहिँ उसलाई सहज भयो र पछि यसको परिणामस्वरूप 2065 साल जेठ 15 गते चाहिँ नेपालबाट राजतन्त्रको अन्त्य भयो र गणतन्त्रको स्थापना भयो 2065 जेठ 15 गते। अब यसरी चाहिँ हेर्ने हो भने राजा ज्ञानेन्द्र भनेको नेपालको इतिहासको शाहवंशीय मात्रै नभएर सबैभन्दा अन्तिम राजा भनेकै ज्ञानेन्द्र हुन्, किनकि नेपालमा शासन गरेको अन्तिम वंश भनेको ज्ञानेन्द्र हो। अन्तिम राजा भएको कारणले गर्दा ज्ञानेन्द्रको सन्दर्भमा चाहिँ अलिकति डिटेलमा जान्नुहोस्, उन चाहिँ कहिले जन्म भयो होइन, उनको इतिहाससँग सम्बन्धित यिनका उपनामहरू के के छन् भन्ने कुरा चाहिँ अलिकति डिटेलमा जान्दाखेरि चाहिँ राम्रो हुन्छ। ल ज्ञानेन्द्र वीरविक्रम शाह लेख्नुहोस् त। अब राजतन्त्र चाहिँ अब यहीँदेखि अन्त्य हुन्छ है। ल हेर्नुहोस्, ज्ञानेन्द्र वीरविक्रम शाह, ल ज्ञानेन्द्र वीरविक्रम शाह, ल ज्ञानेन्द्र वीरविक्रम शाह। हामी अब नेपालको अन्तिम राजाको बारेमा पढ्दैछौँ। यसपछि अब बाँकी रहेको चाहिँ राणा शासनको बारेमा र त्यसपछिको क्रान्ति मात्रै बाँकी रहन्छ। ज्ञानेन्द्र वीरविक्रम शाहको बारेमा के भनेर लेख्नुहोस् भने नेपालको इतिहासकै अन्तिम राजा हुन्। नेपालको इतिहासकै अन्तिम राजा, नेपालको इतिहासकै अन्तिम राजा भनेको ज्ञानेन्द्र। अनि त्यसै गरी अर्को बुलेटमा लेख्नुहोस्, नेपालको इतिहासमा दुई पटक राजा पनि यिनै भएका छन्। नेपालको इतिहासमा दुई पटक राजा बनेका, दुई पटक राजा बनेका पनि यिनै हुन्। अहिले म बुझाउँछु कसरी बने भन्ने कुरा, दुई पटक राजा बनेका। अनि त्यस्तै गरेर अर्को बुलेटमा चाहिँ सबैभन्दा पाको उमेरका राजा पनि यही हो। पाको भन्ने त बुझ्नुहुन्छ नि, बढी उमेरलाई पाको भन्छ। सबैभन्दा पाको उमेरका राजा, सबैभन्दा पाको उमेरका राजा पनि को हुन् त? यिनै हुन्। अनि त्यसै गरी जी शाहको उपनामले चिनिन्छ। जी भनेको ज्ञानेन्द्र है, जी भनेको ज्ञानेन्द्र, ज्ञानेन्द्र शाह भने अब जी शाह है। नेपालको इतिहासमा कुन राजालाई जी शाहको उपनामले चिनिन्छ भन्यो भने ज्ञानेन्द्र शाहलाई जी शाहको उपनामले चिनिन्छ। जी शाहको उपनामले चिनिने है ज्ञानेन्द्र शाहलाई चाहिँ हामी जी शाहको उपनामले पनि चिन्दो रहेछौँ। अनि त्यसै गरेर चाहिँ ज्ञानेन्द्रको जन्मको कुरा गर्ने हो भने है, ज्ञानेन्द्र वीरविक्रम शाहको जन्म कहिले भयो भनेर तपाईँलाई सोध्यो भने ज्ञानेन्द्रको जन्म 2004 असार 23 गते भएको थियो। विक्रम सम्वत 2004 असार 23 गते चाहिँ ज्ञानेन्द्रको जन्म भयो, अन्तिम राजा ज्ञानेन्द्रको जन्म। र ज्ञानेन्द्रका चाहिँ बुवा भनेको चाहिँ को हुन् त? महेन्द्र वीर विक्रम शाह हुन्। महेन्द्र वीर विक्रम शाहका माइला छोरा हुन् ज्ञानेन्द्र है। महेन्द्र वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह हुन्। अनि त्यस्तै गरेर चाहिँ आमा भनेको चाहिँ इन्द्र राज्यलक्ष्मी हुन्। इन्द्र राज्यलक्ष्मी शाह, इन्द्र राज्य लक्ष्मी शाह। हेर्नुहोस् त, बुवा महेन्द्र वीर विक्रम शाह, आमा इन्द्र राज्यलक्ष्मी शाह। अनि त्यसै गरेर चाहिँ वीरेन्द्र भनेको दाइ हुन्, वीरेन्द्र वीर विक्रम शाह, वीरेन्द्र वीर विक्रम शाह है। वीरेन्द्र वीर विक्रम शाह चाहिँ को हुन् त? दाइ हुन्। वीरेन्द्र वीर विक्रम शाह भनेको चाहिँ को हुन् त? दाइ हुन्। यिनी चाहिँ जेठा छोरा भए है, जेठा भए वीरेन्द्र। अनि त्यसै गरेर चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाह भनेको चाहिँ को हुन् त? महेन्द्र वीर विक्रम शाहका माइला छोरा हुन् है। ज्ञानेन्द्र वीर विक्रम शाह भनेको को रहेछन् त? माइला छोरा रहेछन्। माइला छोरा भनेको चाहिँ ज्ञानेन्द्र भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। माइला सन्तान हुन्। माइला छोरा भनेको चाहिँ को रहेछन्? ज्ञानेन्द्र रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। हेर्नुहोस् त, यति भयो। अब मैले तपाईँलाई के भने यहाँ नेपालको इतिहासकै अन्तिम राजा त बुझिसक्नुभयो। अनि त्यसै गरी नेपालको इतिहासमा दुई पटक राजा बनेका राजा भनेको छ। अब एक पटक त 2058 जेठ 22 गते राजा बनेका रहेछन्, गणतन्त्रको स्थापना नहुँदासम्म राजा बने अथवा राजतन्त्र त्यति बेलासम्म भयो त्यति बेलासम्म राजा बने। र पहिलो पटक भनेको चाहिँ 2007 साल कार्तिक 22 मा पनि राजा बनेका थिए। त्यति बेला चाहिँ त्रिभुवन भारतको शरणमा थिए, यता चाहिँ क्रान्तिको एकदमै उग्र रूप भइसकेको थियो। के गर्ने भनेर चाहिँ उनले चाहिँ सहयोग माग्नका लागि भारत गएको बेला राजा नभएको देश हुँदैन होइन, सिंहासनमा चाहिँ राजा राख्नुपर्छ भनेर त्यति बेला चाहिँ फुच्चे फुच्चे ज्ञानेन्द्रलाई शासनकालका राजा त होइनन् तर राजा घोषणा भए। त्यो भएर चाहिँ राजा भनेको दुई पटक हुनु राम्रो होइन भन्छ के होइन। यो ज्ञानेन्द्र भनेको चाहिँ पहिलो पटक 2007 कार्तिक 22 मा राजा बनेका हुन्, कार्यकालका चाहिँ होइनन् है साथीहरू। यो चाहिँ मैले अघि पनि भने 2007 कार्तिक 22 मा पहिलो पटक है, 2007 कार्तिक 22 मा चाहिँ पहिलो पटक राजा बनेका हुन्। यो चाहिँ त्रिभुवन भारत गएको बेला राजा घोषणा गरिएको थियो पहिलो पटक। अनि त्यस्तै गरेर चाहिँ दोस्रो पटक भनेको चाहिँ है, दोस्रो पटक भनेको चाहिँ कहिले राजा बनेका रहेछन् त? दोस्रो पटक भनेको चाहिँ 2058 साल जेठ 22 देखि है, 2058 साल जेठ 22 देखि कहिलेसम्म त? ल हेर्नु, 2058 साल जेठ 22 देखि अब कहिलेसम्म? ल दुईटा विकल्प दिन्छु ल, एउटा 2065 साल जेठ 15 सम्म, अर्को जेठ 29 सम्म। ल भन्नु त, यसमा पनि धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ, 2065 साल जेठ 15 सम्म कि जेठ 29 सम्म त राजा ज्ञानेन्द्र कहिलेसम्म नेपालको राजा बने? 58 जेठ 22 मा दोस्रो पटक राजा बनेका रहेछन्। त्यो भएर इतिहासमा दुई पटक राजा बनेका भनेर पढ्यौँ। र दोस्रो पटक चाहिँ कहिले बनेका राजा, कहिलेसम्म बने? एकिबी हो। अहिले पनि यहाँ धेरैले जेठ 29 भन्नुभयो, जेठ 15 सम्म हो साथीहरू है। कहिलेसम्म हो त? 2065 जेठ 15 सम्म हो। अब हेर्नुहोस् है, तपाईँहरूको यहाँ बुझाइ के गलत छ भने जेठ 15 गते त अनि गणतन्त्रको स्थापना भएर राजतन्त्रको अन्त्य भइसकेपछि त्योभन्दा पछाडि राजा हुन्छ त साथीहरू? जेठ 15 गते के भयो? राजतन्त्रको अन्त्य भयो, नेपालमा गणतन्त्रको स्थापना भयो। गणतन्त्र नेपालको स्थापना जेठ 15, त्यही भएर जेठ 15लाई गणतन्त्र दिवस मनाउँछौँ हामी। जेठ 29 गते त नारायण हिटी दरबार छाडेका हुन् ज्ञानेन्द्रले। ज्ञानेन्द्रले चाहिँ नारायण हिटी दरबार कहिले छाडे भनेर सोध्यो भने जेठ 29 हो। हेर्नुहोस् है, राजा ज्ञानेन्द्रले नारायण हिटी दरबार छाडेका, नारायण हिटी दरबार छाडेका चाहिँ जेठ 29 मा हो है, दरबार छाडेका। तर उनी राजा बनेका भनेको चाहिँ 58 जेठ 22 देखि 65 जेठ 15 गते, जेठ 15 65 मा चाहिँ के भयो त? नेपालमा राजतन्त्रको अन्त्य, नेपालमा चाहिँ राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना, नेपालमा राजतन्त्रको अन्त्य, राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना चाहिँ कहिले भयो? जेठ 15 मा भयो। र यही अवधिसम्म राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना हो। गणतन्त्र भनेको चाहिँ राजतन्त्रात्मक नभएको शासन व्यवस्था, गणतन्त्रात्मक शासन व्यवस्था। अहिले नेपाल भनेको कस्तो मुलुक हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन भएको चाहिँ मुलुक हो। त्यही भएर गणतन्त्रको स्थापना भनेको 2065 जेठ 15 गते भएको रहेछ। र फेरि तपाईँहरूलाई चाहिँ राजा ज्ञानेन्द्रले नारायण दरबार चाहिँ कहिले छाडेका हुन् भन्यो भने नारायण दरबार छाडेका चाहिँ 65 जेठ 29 गते चाहिँ नारायण हिटी दरबार छाडेका भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, अब यो पनि भयो। अनि त्यसै गरी अर्को तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ, सबैभन्दा पाको उमेरका राजा भनेको हेर्नुहोस् त 2004मा जन्मिएका रहेछन्, 2058मा राजा बनेका छन्। हेर्नुहोस् त कति वर्ष, 54 वर्षको उमेरमा राजा बनेका छन्, 54 वर्षमा। हेर्नुहोस् त, यो भनेको सबैभन्दा बढी उमेरको चाहिँ शाहवंशीय राजा हुन्, सबैभन्दा पाको उमेरमा 54 वर्षमा राजा बनेका छन्। यिनी राजा भनेको नर्मली बुवाको डेथ भइसकेपछि छोरा राजा भइहाल्छ, त्यो कारणले गर्दा म्याक्सिमम भनेको 20 वर्ष 30 वर्षसम्म राजा बनेका छन्। तर ज्ञानेन्द्र भनेको 54 वर्षको उमेरमा राजा बनेका छन्, 4मा जन्मिएका 58मा राजा बने, 58 सालमा। त्यो भएर सबैभन्दा पाको उमेरका राजा भनेको पनि ज्ञानेन्द्र नै हुन्। र अर्को जी शाहको उपनामले चिनिने मैले भनिसकेँ, जी भनेको ज्ञानेन्द्र, ज्ञानेन्द्रलाई सर्टकटमा जी शाह भन्छ। नेपालको इतिहासमा जी शाह चाहिँ भनेर चाहिँ हामी कसलाई चिन्छौँ, ज्ञानेन्द्रलाई चिन्छौँ। र बुवा भनेको महेन्द्र रहेछन्, दाई भनेको वीरेन्द्र रहेछन्, ज्ञानेन्द्र भनेको माइला छोरा रहेछन् र आमा भनेको इन्द्र राज्यलक्ष्मी शाह। र यिनै इन्द्र राज्यलक्ष्मी शाहको नामबाट नेपालको चाहिँ पहिलो चाहिँ यो सङ्गीतसँग कोसँग क्षेत्रसँगको चाहिँ पुरस्कार इन्द्र राज्यलक्ष्मी पुरस्कार यिनकै नामबाट बन्या हो। इन्द्र राज्यलक्ष्मी भनेको को रहेछन्, महेन्द्रको चाहिँ रानी अनि वीरेन्द्र र ज्ञानेन्द्रको चाहिँ आमा रहेछन् इन्द्र राज्यलक्ष्मी शाह। हेर्नुहोस् त, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। अब तपाईँहरूलाई नेपालमा शाह वंशले कति वर्ष शासन गर्यो भनेर सोध्यो भने के भन्नुहुन्छ ल भन्नु त। अब अन्तिममा नोट, शाह वंश त सकियो, नेपालमा शाह वंशले कति वर्ष शासन गर्यो? नेपालमा शाह वंशले, नेपालमा शाह वंशले, नेपालमा शाह वंशले, नेपालमा शाह वंशले कति वर्ष शासन गर्यो त? कति वर्ष शासन गर्यो भनेर चाहिँ सोध्छ। हेर्नुहोस् त, अब नेपालमा चाहिँ शाह वंशले कति वर्ष शासन गर्यो भने विक्रम सम्वत 1825मा चाहिँ, विक्रम सम्वत 1825मा मल्ल वंशको पतन भयो हैन, शाह वंशको सुरु भयो। मल्ल वंश पतन, मल्ल वंश पतन अथवा चाहिँ शाह वंशको शासन सुरु, शाह वंशको शासन सुरु भयो 1825मा। शासन सुरु कहिलेसम्म? विक्रम सम्वत 2065सम्म। ल क्यालकुलेट गर्नुहोस् कति वर्ष हुन्छ, 2065, 1825देखि शाह राजा भएका हुन्, उनी चाहिँ गोर्खाका कोटका उत्तराधिकारी भए, त्यो नभएका होइनन्। तर 1825सम्म त नेपाल उपत्यकामा मल्लकै शासन थियो नि त। काज भरपाती भनेर कान्तिपुरको जयप्रकाश मल्ल, भक्तपुरको रणजित मल्ल, पाटनको तेजनरसिंह मल्ल भनेर बुझ्यौ नि, हो उनकै शासन थियो 1825मा। 1825मा चाहिँ कान्तिपुरका राजा जयप्रकाश मल्ललाई चाहिँ पराजित गरेर अथवा कान्तिपुर चाहिँ जितेर, काठमाडौँ जितेर पृथ्वीनारायण शाहले शासन सुरु गरे। त्योभन्दा पछाडिको इतिहास नै के हो? आधुनिक इतिहास हो। र 1825देखि 2065सम्म शाह वंशको शासन भयो नेपालमा। अब यसरी हेर्ने हो भने कति वर्ष रहेछ नेपालमा शाह वंशले कति वर्ष शासन गर्यो भनेर सोध्यो भने करिब 240 वर्ष भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब सोसियल मिडियातिर राजा चाहियो राजा चाहियो भनेर लेख्दाखेरि चाहिँ तिम्रा राजाले 240 वर्षसम्म के गरे भन्छन् नि, त्यो भने के हो थाहा छ? हो यही भनेको, तिम्रा राजाले 240 वर्षसम्म के गरे भनेको चाहिँ 1825देखि 2065सम्म शाहहरूको शासन चलेको थियो कि नेपालमा, हो त्यो भएर चाहिँ के गरे भनेर भन्न खोजेको हो है त। ल यसरी चाहिँ तपाईँहरूले यो राजतन्त्रात्मक व्यवस्था भनेको चाहिँ दैन भयो। ल यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त साथीहरू। यसलाई कपी गर्नुहोस्। ओके, ल अगाडि बढौँ है त। अब त्यसपछि हामीले कुरा गरौँ नेपालमा राणा शासन। ल हेर्नुहोस् है त, ल ओके, नेपालमा राणा शासन भनेर लेख्नुहोस्। अब त्यसपछि अब राजतन्त्रात्मक सकियो, अब हामी राणा शासन व्यवस्था हेरौँ। ल नेपालमा राणा शासन व्यवस्था, नेपालमा राणा शासन व्यवस्था। आज चाहिँ मैले तपाईँलाई कन्सेप्ट सिकाउँछु, लेख्ने कुरा चाहिँ भोलि लेखाउँछु है। ल, नेपालमा राणा शासन भनेर लेख्नुहोस्। राणा शासन, अब हाम्रो 2-3 दिनमा यो टपिक सकिन्छ है। नेपालमा राणा शासन बढीमा 4 दिन। ल, अब नेपालमा राणा शासनमा तपाईँले के बुझ्नु पर्यो भने सबैभन्दा सुरुमा के हो त राणा शासन? तपाईँ राणा शासन त पढ्नुहुन्छ, नबुझेर पढ्नुहुन्छ क्या, घोक्ने मात्रै भयो। सुरुमा राणा शासन भनेको के हो राम्रो तपाईँलाई चाहिँ बुझ्ने गरी भनिदिन्छु, हेर्नुहोस् है। राणा शासन भनेको के हो भने नेपालको इतिहासको निरङ्कुश शासन व्यवस्था हो। निरङ्कुश शासन व्यवस्थामा के हुन्छ भने नेतृत्वले जे भन्यो त्यही हुन्छ। त्यही भएर राणा शासनको समयमा कसैले पनि नेतृत्वको खिलाफ बोल्न पाउँदैनथे अथवा राणाको विरुद्ध कोही पनि बोल्न पाउँदैनथे। राणाको विरुद्ध बोल्यो भने त्यसको चाहिँ the end हुन्थ्यो, भनेको चाहिँ उसलाई चाहिँ मृत्युदण्डको सजाय दिइन्थ्यो, मारिन्थ्यो। कोही पनि राणाको विरुद्ध बोल्न पाउँदैनथे। त्यो शासन व्यवस्थालाई हामी के भन्छौँ? राणा शासन व्यवस्था भन्छौँ। सुरुमा त्यो बुझ्नु पर्यो। अब राणा शासन चाहिँ कहिलेदेखि सुरु भयो, कहिलेसम्म भयो, केमा आधारित भयो, कतिजना चाहिँ प्रधानमन्त्री बने त? राणा शासन भनेको विक्रम सम्वत 1903 असोज 2 गते भएको कोत पर्वको परिणामस्वरूप राणाहरू शक्तिशाली बने अथवा राणाहरूको उदय भयो र जङ्गबहादुरलाई मार्न रानी राज्यलक्ष्मी शाहले रचेको षड्यन्त्र, जसलाई हामी भण्डारखाल पर्व भन्छौँ, त्यो पनि असफल भयो। र अन्तिम विकल्पका स्वरूप राजा राजेन्द्रका फौजहरूले पर्साको अलौ भन्ने ठाउँमा चाहिँ राजा राजेन्द्रका फौज र जङ्गबहादुरका फौजबीच युद्ध भयो र त्यसै गरेर चाहिँ राजा राजेन्द्रका फौज पराजित बने। र यसपछि चाहिँ राजा राजेन्द्रका फौजलाई ल्याएर राजा राजेन्द्रलाई ल्याएर हनुमान ढोकामा बन्दी अवस्थामा राखियो। त्यसपछि श्री 5 अथवा राजा भनेको नाममा मात्रै सीमित बने। जति पनि शक्ति थियो त्यो सबै शक्ति भनेको श्री 3मा केन्द्रित भयो, श्री 3 भनेको राणामा केन्द्रित भयो। यसरी हेर्ने हो भने कोत पर्वको परिणामस्वरूप 1903 1904 देखि सुरु भएर विक्रम सम्वत 2007 साल फागुन 7 गते प्रजातन्त्रको स्थापना हुँदाका अवधिसम्म नेपालमा करिब 104 वर्ष शासन गरेको शासन व्यवस्था भनेकै नेपालको राणा शासन हो। नेपालको राणा शासन एग्नेट प्रथामा आधारित शासन व्यवस्था थियो। के हो एग्नेट प्रथा? एग्नेट प्रथा भनेको शासन सत्ता छोराहरूमा नगएर भाइमा जाने प्रथा। जस्तै राजतन्त्रात्मक व्यवस्थामा के हुन्छ, राजाको जेठो छोरो राजा हुने व्यवस्था हुन्छ, तर एग्नेट प्रथामा सुरुमा भाइहरूको पालो सकिन्छ अनि बल्ल छोराहरूको पालो आउँछ। हो, यो प्रथामा आधारित एग्नेट प्रथामा 3 पुस्ताका है, 3 पुस्ता भनेको 3 जेनेरेसनका 10 जना राणा प्रधानमन्त्रीले शासन गरेको शासनकाल भनेकै नेपालको राणा शासन हो। 3 generation, first generation, second generation र थर्ड जेनेरेसन भनेको बाजे, बुवा र छोरा। बाजे भनेको पहिलो जेनेरेसन हुन्छ, बुवा भनेको दोस्रो जेनेरेसन हुन्छ, छोरा भनेको तेस्रो जेनेरेसन हुन्छ। यसरी 3 जेनेरेसनमा के भएको छ? राणा शासन सञ्चालन भएको छ। यसरी तपाईँले बुझ्नुभयो भने राणा शासनको कन्सेप्ट सबै यसमै आउँछ। सुरुमा म डिफाइन लेखिदिन्छु, लेख्नुहोस् त। विक्रम सम्वत 1903मा, विक्रम सम्वत 1903मा कोत पर्वको परिणामस्वरूप, कोत पर्वको परिणामस्वरूप, कोत पर्वको परिणामस्वरूप, परिणाम भनेको रिजल्ट है, परिणामस्वरूप, परिणामस्वरूप उदाएको निरङ्कुश शासन व्यवस्था, उदाएको निरङ्कुश शासन व्यवस्था नै, निरङ्कुश शासन व्यवस्था नै राणा शासन हो। निरङ्कुश शासन व्यवस्था नै राणा शासन हो, राणा शासन हो, राणा शासन हो। विक्रम सम्वत 1903-4 देखि, विक्रम सम्वत 1903-4 देखि एकनेट प्रथामा आधारित, एकनेट प्रथामा आधारित, एकनेट शासन व्यवस्थामा आधारित भन्दा पनि हुन्छ है, शासन सत्ता छोराहरूमा जाने है, के अरे भाइहरूमा जाने एकनेट प्रथा अथवा एकनेट शासन व्यवस्थामा आधारित, एकनेट शासन व्यवस्थामा आधारित, एकनेट शासन व्यवस्थामा आधारित, एकनेट शासन व्यवस्थामा आधारित राणा शासन, राणा शासनमा विक्रमसम्म 2007 फागुन 7 सम्म, विक्रमसम्म 2007 फागुन 7 सम्म, 2007 फागुन 7 सम्म तीन पुस्ताका 10 जना राणा प्रधानमन्त्रीले, तीन पुस्ताका 10 जना राणा प्रधानमन्त्रीले, तीन पुस्ताका 10 जना राणा प्रधानमन्त्रीले 104 वर्ष, 104 वर्ष शासन गरेका थिए है, शासन गरेका थिए। ल हेर्नुहोस्, राणा शासनको आधा उधी कुरा त यहीँ छ। हेर्नुहोस् त के रहेछ, राणा शासन कुन पर्वपछि उदय भएको थियो भन्यो भने कोत पर्वको परिणामस्वरूप उदय भएको रहेछ। अनि त्यसै गरेर चाहिँ एग्नेट शासन व्यवस्थामा आधारित रहेछ। यो एग्नेट शासन व्यवस्था भनेको शासन सत्ता चाहिँ छोराहरूमा नगएर भाइमा जाने प्रथा भनेको एग्नेट हो। राणा शासन भनेको चाहिँ 2007 फागुन 7 सम्म चल्यो भनेको 2007 फागुन 7 मा चाहिँ प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्रको स्थापनापछि राणा शासनको अन्त्य भयो। तीन पुस्ताका प्रधानमन्त्रीले शासन गरे र 10 जना राणा प्रधानमन्त्रीले शासन गरे। राणा शासनमा कतिजना प्रधानमन्त्री भएछन्? 10 जना प्रधानमन्त्री भएछन् र तीन पुस्ताका प्रधानमन्त्री भएछन् र 104 वर्ष शासन गरेका रहेछन्, हैन? अब यति भइसकेपछि हेर्नुहोस् त, तीन पुस्ता भनेको के हो भने पहिलो पुस्तामा 3 जना बने। हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, पहिलो पुस्तामा 3 जना, पहिलो पुस्तामा 3 जना बने। पहिलो पुस्तामा 3 जना भनेको चाहिँ एउटा जङ्गबहादुर राणा है, नेपालको पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा प्रधानमन्त्री बने। अनि त्यस्तै गरेर चाहिँ अर्को बमबहादुर राणा प्रधानमन्त्री बने, उनका भाइ बमबहादुर राणा है, बमबहादुर राणा। अनि त्यस्तै गरेर चाहिँ अर्को प्रधानमन्त्री बने रणोदेव सिंह, रणोदेव सिंह प्रधानमन्त्री बने। यो चाहिँ कोही राणा कोही सिंह कसरी भयो भन्नु होला, यो सबै राणा खलक हो, तर पछि चाहिँ सिंह जबरा लेख्न थालेका छन्, शमशेर लेख्न थालेका छन्, यो सबै राणा खलकहरू हुन् है। जङ्गबहादुर राणा, बमबहादुर राणा र रणोदेव सिंह गरेर पहिलो पुस्तामा 3 जना राणा प्रधानमन्त्री बनेका रहेछन्। अब यसरी रणोदीप सिंहको चाहिँ हत्या भयो है, रणोदीप सिंहको हत्या भयो, जसलाई हामी 42 सालको पर्व भन्छौँ। 42 सालको पर्व भनेको चाहिँ रणोदीप सिंहको हत्यासँग सम्बन्धित छ र रणोदीप सिंहको चाहिँ हत्या भयो 42 सालको पर्व। त्यसपछि धीर शमशेरका छोराहरू है, आफ्नै भतिजाहरूबाट हत्या भयो। त्यसपछि चाहिँ धीर शमशेरका छोरा, धीर शमशेरका छोराहरूमा शासन गयो, धीर शमशेरका छोराहरूमा शासन छोरा है। धीर शमशेर भनेको चाहिँ जङ्गबहादुर, बमबहादुर र रणोदेव सिंहको भाइ हो यो है। धीर शमशेर भनेको को हो त? जङ्गबहादुरको भाइ हो धीर शमशेर। र धीर शमशेरका छोरामा चाहिँ के भयो त? शासन गयो। यो भन्न खोजेको के हो त? जङ्गबहादुर भनेको ठुलो बुवा भयो, धीर शमशेरका छोरा भनेको चाहिँ के भयो त? धीर शमशेरका छोराहरू भनेको भतिजा भयो, यिनी चाहिँ बुवाहरू भए, जङ्गबहादुर, बमबहादुर र रणोदेव सिंह। अब त्यसपछि चाहिँ धीर शमशेरका छोराहरूमा शासन गयो भनेको चाहिँ के भयो त? यिनी दोस्रो पुस्ताका भए। हेर्नुहोस् है, दोस्रो पुस्ताका धीर शमशेरका 17 भाइ छोरामध्ये 5 जना प्रधानमन्त्री बने है। दोस्रो पुस्ताका चाहिँ कतिजना? 5 जना राणा प्रधानमन्त्री बने। त्यो 5 जना भनेको चाहिँ सुरुमा वीर शमशेर बने, त्यसपछि देव शमशेर बने, वीर शमशेर, देव शमशेर, अनि त्यसै गरेर चन्द्र शमशेर, चन्द्र शमशेर, अनि त्यसै गरी भीम शमशेर, अनि त्यसै गरी जुद्ध शमशेर। हेर्नुहोस् त, यो 5 जना वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर, यी चाहिँ के भयो त? दोस्रो पुस्ताका 5 जना राणा प्रधानमन्त्री भयो। 1 2 3 4 5, यो सबै कसका छोराहरू हुन् त? यी सबै धीर शमशेरका छोरा हुन्, पाँचैजना, वीर, देव, चन्द्र, भीम र जुद्ध। धीर शमशेरका कतिजना प्रधानमन्त्री भयो त छोराहरू? 5 जना। त्यसपछि हेर्नुहोस् है, भीमको छोरो पदम शमशेर प्रधानमन्त्री बने। भीमको छोरो पदम है, भीमको छोरो पदम शमशेर प्रधानमन्त्री बने। अनि त्यस्तै गरेर चाहिँ चन्द्रको छोरो मोहन शमशेर प्रधानमन्त्री बने। चन्द्रको छोरो मोहन शमशेर प्रधानमन्त्री बने, मोहन शमशेर प्रधानमन्त्री बने। यसरी हेर्ने हो भने यो पदम शमशेर र मोहन शमशेर भनेको चाहिँ के भयो त? अब यो तेस्रो पुस्ता भए। तेस्रो पुस्ताका दुईजना, हेर्नुहोस् त, तेस्रो पुस्ताका दुईजना राणा प्रधानमन्त्री बने।
दुईजना भनेको तेस्रो पुस्ताका दुईजना भनेको को को रहेछन्? पदम र मोहन। अब कसरी यो चाहिँ तेस्रो पुस्ताका भए भन्ने लाग्ला। चन्द्र र भीम दोस्रो पुस्ता भए, भीमको छोरो भएपछि अब थर्ड जेनेरेसन भएन। तपाईँहरूको बुवा, तपाईँको अङ्कल, तपाईँको ठुलो बुवा भनेको चाहिँ सेकेन्ड जेनेरेसन भयो, तपाईँको बाजे भनेको पहिलो जेनेरेसन भयो भने तपाईँ थर्ड जेनेरेसन भयो क्या। अब तपाईँको ठुलो बुवाको छोरो, तपाईँका अङ्कलका छोरा, तपाईँ भनेको चाहिँ के भन्छ, तपाईँ थर्ड जेनेरेसन भयो। त्यस्तै गरेर मोहन शमशेर र पदम शमशेरका बुवाहरू भनेको त दाजुभाइ हो नि त, त्यो कारणले गर्दा दाजुभाइ भनेको चाहिँ यो दोस्रो पुस्ता भयो र भीमको छोरो पदम प्रधानमन्त्री बने, चन्द्रको छोरो मोहन प्रधानमन्त्री बने र तेस्रो पुस्ताका दुईजना प्रधानमन्त्री बने। यसरी राणा शासनमा प्रधानमन्त्री बनेका यिनै 10 जना हुन्। क्रम अनुसार हेर्नुहोस्, जङ्गबहादुर पहिलो रहेछन्, हेर्नुहोस् है, जङ्गबहादुर पहिलो, बमबहादुर दोस्रो, रणदीप सिंह तेस्रो। त्यसपछि रणदीप सिंहको चाहिँ हत्या भयो, जसलाई हामी 42 सालको पर्व भन्छौँ है। के भन्छौँ यसलाई? 42 सालको पर्व भन्छौँ। 42 सालको पर्वमा चाहिँ रणदीप सिंहको हत्या भयो र रणदीप सिंहको हत्या गर्ने उनकै भतिजाहरू थिए होइन, धीर शमशेरका 17 भाइ छोराहरूले हत्या गरेका थिए। अहिले किन गरे कसो सबै बताउँछु, यो बुझ्नुहोस्। र त्यसपछि शासन दोस्रो पुस्तामा गयो र धीर शमशेरका छोरा भनेको चाहिँ दोस्रो पुस्ता भयो। कसरी दोस्रो पुस्ता भयो भने धीर शमशेर भनेको त जङ्गबहादुरको भाइ हो नि त, भाइका छोराहरू भनेको दोस्रो पुस्ता भयो, हो कि होइन? रणदीप सिंह पहिलो पुस्ता भए, यिनीहरू चाहिँ अब दोस्रो पुस्ता भए, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर। त्यसपछि चाहिँ भीमको छोरो पदम प्रधानमन्त्री बने, चन्द्रको छोरो मोहन प्रधानमन्त्री बने, यिनी चाहिँ तेस्रो पुस्ता भए। 2 जना, 5 जना र 3 जना, 3 5 8 2 10 जना भनेको चाहिँ 10 जना भनेको जम्मा राणा प्रधानमन्त्री भए। हेर्नुहोस् त, अब यसरी हेर्ने हो भने यसरी तपाईँहरू कन्सेप्चुअल बुझिसकेपछि जसरी क्वेसनले सोधोस् तपाईँहरूलाई, अब दोस्रो पुस्ताको पहिलो राणा प्रधानमन्त्री को हो भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नु त, कति बुझ्नुभयो? ल अब तपाईँलाई एक्जाममा दोस्रो पुस्ताको पहिलो राणा प्रधानमन्त्री को हो भनेर सोध्यो भने के भन्ने? ल भन्नुहोस्, बुझे नबुझेको थाहा हुन्छ। ल भन्नुहोस् त, दोस्रो पुस्ताको पहिलो राणा प्रधानमन्त्री के भन्नुहुन्छ? वीर भयो नि। धीर शमशेरका 17 भाइ छोरामध्ये वीर शमशेर भनेको पहिलो, दोस्रो पुस्ताको देव, चन्द्र, भीम र जुद्ध, पदम भनेको तेस्रो पुस्ताको पहिलो र मोहन शमशेर भनेको चाहिँ यो अन्तिम राणा प्रधानमन्त्री भए। जङ्गबहादुर चाहिँ पहिलो प्रधानमन्त्री भए, पहिलो राणा प्रधानमन्त्री। अनि त्यस्तै गरेर चाहिँ दोस्रो पुस्ताको चाहिँ पहिलो वीर शमशेर भए, दोस्रो पुस्ताको चाहिँ अन्तिम भनेको जुद्ध शमशेर भए। यो चाहिँ दोस्रो पुस्ताको भन्यो भने यति 5 जना मात्रै हेर्ने क्या। अनि तेस्रो पुस्ताको चाहिँ पहिलो पदम बने र मोहन शमशेर भनेको चाहिँ नेपालको अन्तिम राणा प्रधानमन्त्री बने है, नेपालको अन्तिम राणा प्रधानमन्त्री बने है, नेपालको अन्तिम राणा प्रधानमन्त्री। ल अब हामीले हेर्नुहोस् है, अब हामीले राणा शासनमा पढ्ने भनेको यिनै प्रधानमन्त्रीको बारेमा हो साथीहरू। यिनै 10 जना प्रधानमन्त्रीको बारेमा कसले के गरे, कसको पालामा के भयो भन्ने कुरा चाहिँ हामी राणा शासनमा पढ्छौँ। यो चाहिँ तपाईँहरूलाई कन्सेप्ट भयो। अब यसपछि अर्को तपाईँहरूलाई सोध्ने भनेको चाहिँ राणा शासनको समयमा भएका विभिन्न घटनाहरू। राणा शासनको समयमा आज बुझाउँछु, भोलि लेखाउँछु यो है, र ध्यान दिएर सुन्ने। राणा शासनको समयमा भएका, राणा शासनको समयमा भएका विभिन्न, राणा शासनको समयमा भएका विभिन्न घटना तथा पर्वहरू, विभिन्न घटना तथा पर्वहरू है, विभिन्न घटना तथा पर्वहरू। अब यसमा चाहिँ हेर्नुहोस् त, कोत पर्वको बारेमा जान्नुपर्छ। के हो कोत पर्व? अनि त्यसै गरी अर्को भण्डारखाल पर्व। के हो भण्डारखाल पर्व? भण्डारखाल पर्व हेर्नुहोस् है। अनि त्यस्तै गरेर चाहिँ अर्को अलौ पर्व भन्छ। के हो अलौ पर्व? अलौ पर्व। अनि त्यसै गरी अर्को 38 सालको पर्व भन्छ, 38 सालको पर्व। अर्को 42 सालको पर्व भन्छ है, अर्को 42 सालको पर्व भन्छ। ल हेर्नुहोस्, आज कहानी राम्रोसँग बुझाउँछु, ध्यान दिएर सुन्ने मात्रै, अहिले केही लेख्न पर्दैन, सबै भोलि लेखाउँछु। अहिले सुन्ने, कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, 38 सालको पर्व, 42 सालको पर्व। यसका अतिरिक्त अरू पर्व पनि छन्, लाइब्रेरी पर्व, प्रचण्ड गोर्खा पर्व होइन, मकै पर्व। यी पर्वहरू चाहिँ मैले सम्बन्धित प्रधानमन्त्रीहरू पढाउँदाखेरि पढाउँछु। अहिले यो सुरुको भएको कारणले गर्दा यति चाहिँ सुरुमा जानिराखौँ, अरू मैले भनिसकेँ। लाइब्रेरी पर्व, प्रचण्ड गोर्खा पर्व होइन, मकै पर्व लगायतका चार शहीदको चाहिँ हत्या पर्व, त्योहरू छँदैछन्। सुरुमा यो बुझ्नुहोस्, अब ध्यान दिएर सुन्नु, मेरो कुरा अहिले सुन्नु मात्रै, केही लेख्न पर्दैन, सबै भोलि लेखाउँछु। ल हेर्नुहोस् है, राणा शासनको समयमा भएका विभिन्न घटना तथा पर्वहरूमा चाहिँ अब ध्यान दिएर सुन्नुहोस् के हो भन्ने कुरा। ल हेर्नुहोस्, हरेक इतिहासका चाहिँ कारण हुन्छन्, त्यसमा भएका घटनाहरू हुन्छन् र त्यसको परिणाम निम्त्याउँछन् जुनसुकै घटनाले पनि। त्यस्तै गरी कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, 38 सालको पर्व र 42 सालको पर्वमा आफ्नै कारण छन्, आफ्नै तिनीहरूले दिएका परिणामहरू छन् र त्योसँग भएका सम्बन्धित कुराहरू छन्। जस्तै सुन्नुहोस्, अब कोत पर्व भनेको के हो? कोत पर्व यही कुराहरू भोलि लेखाउने हो, तर बुझिसकेपछि तपाईँलाई लेख्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ। सुन्नुहोस्, कोत पर्व भनेको के हो भने साथीहरू, विक्रम सम्वत 1903, सुन्नु मात्रै, मिति पनि सुन्नु मात्रै अहिले, विक्रम सम्वत 1903 भदौ 31 गते है, त्यति बेलाका मन्त्री परिषद सदस्य, त्यति बेलाकी रानी राज्यलक्ष्मी शाहका प्रिय पात्र गगन सिंह भन्ने थिए र त्यो गगन सिंहको हत्या भयो विक्रम सम्वत 1903 भदौ 31 गते। प्रिय पात्र भनेको नजिकको मान्छे र त्यो गगन सिंह त्यति बेलाका मन्त्री परिषद सदस्य गगन सिंहले चाहिँ छोराछोरीहरू पढाइदिने काम पनि गर्थे, भनेको रानीका छोराछोरीहरू पढाइदिने काम गर्थे र त्यसै गरी दरबारमा आइरहने गइरहने काम गर्थे र यसरी दरबारमा आइरहने गइरहने काम गर्ने भएको कारणले गर्दा अरू मन्त्री परिषदका सदस्यको अगाडि गगन सिंहको चाहिँ टाइफुई धेरै थियो। ए घमण्ड क्या घमण्ड, मैले चाहिँ रानीका छोराछोरीहरू पढाउने हो नि, तिमीहरू सदस्यहरू भन्दा त म खतरा हो भन्ने उनको टाइफुई धेरै थियो। त्यो कुरा अन्य मन्त्री परिषदका सदस्यलाई मन परेन। यसरी चाहिँ आएर घमण्ड देखाउने, टाइफुई देखाउने भनेर चाहिँ अन्य मन्त्री परिषदका सदस्यले त्यति बेलाको राजा राजेन्द्रसँग के कुरा लगाइदिए भने यो गगन सिंह त रानीसँग सल्केको छ भनेर कुरा लगाइदिए। दरबारमा आइरहने गइरहने काम गर्छ, रानीको चाहिँ नजिकको मान्छे हो, सल्केको छ भनेर कुरा लगाइदिए। रानीको प्रिय पात्र गगन सिंह र कुरा लगाइदिइसकेपछि राजा राजेन्द्रले लाल झालाई भनेर गगन सिंहको हत्या गर्न लगाए 1903 भदौ 31 गते। अब त्यो हत्या कसले गर्यो भन्ने कुरा चाहिँ विभिन्न भाइ भारदारहरूमा चाहिँ भेला हुनु पर्यो भनेर चाहिँ रानी अब बरबराउन थालिन्। मन पराएको मान्छे प्रिय पात्र होइन, हत्या भइसकेपछि कसले हत्या गर्यो त भनेर चाहिँ अब बरबराउन थालिन् र उनले त्यति बेलाको जनरल अभिमान सिंह बस्नेतलाई के आदेश दिइन् भने सबै भाइ भारदारहरूलाई बोलाऊ, हनुमान ढोकामा चाहिँ बोलाऊ र त्यो हनुमान ढोकामा बोलाइसकेपछि कसले मारेको हो गगन सिंहलाई पत्ता लगाऊ र त्यसको त्यहीँ हत्या गर भनेर चाहिँ ठाडो आदेश दिइन् त्यति बेलाकी रानी राज्यलक्ष्मी शाहले। त्यसपछि रानी राज्यलक्ष्मी शाहको ठाडो आदेश भएपछि त्यहाँ भाइ भारदारहरूको भेट भयो। भाइ भारदारहरू भनेको के हो भने त्यति बेलाको जनरल अभिमान सिंह बस्नेतलाई बस्नेत खलक भनिन्थ्यो, अर्का जङ्गबहादुरका खलकहरूलाई राणा खलक भनिन्थ्यो, अनि त्यसै गरेर त्यति बेलाका चाहिँ चौतारिया, प्रधानमन्त्रीलाई चौतारिया भनिन्थ्यो, फत्तेजङ शाह थिए, तिनीहरू शाह खलक थिए। त्यो चाहिँ एउटा कारण मात्र, तत्कालीन कारण चाहिँ गगन सिंहको हत्या बन्यो। तर त्यो भाइ भारदारहरूमा को चाहिँ शक्तिशाली हुने भन्ने त्यहाँ होड चल्यो। राणा शक्तिशाली हुने कि बस्नेत शक्तिशाली हुने कि शाह शक्तिशाली हुने त ल भनेर चाहिँ त्यहाँ कोत पर्वमा जुन हनुमान ढोकामा भएको थियो 1903 असोज 2 गते, त्यो 1903 असोज 2 गतेमा चाहिँ विभिन्न भाइ भारदारहरूको भनाभन चल्यो। एउटाले चाहिँ यसले मारेको हो भन्छ, अर्काले अर्को मारेको हो भन्छ। त्यति बेला चाहिँ जङ्गबहादुर राणाले के दिमाग लगाए भने अरू भाइ भारदारहरूलाई चाहिँ बाहिर जान दिँदा पनि हुन्छ, भित्र आउन दिँदा पनि हुन्छ, केही फरक परेन, तर राणा खलकका जति पनि भाइ भारदारहरू छन् कसैलाई पनि बाहिर जान नदिनु, यहाँ भित्र आज जे हुन्छ त्यही हुन्छ भनेर उनले आदेश दिए। भनेको त युनिटी देखाउनु छ नि त त्यहाँ, होइन, एकतामा बल छ। त्यो कारणले गर्दा भाइ भारदारहरूको चाहिँ भनाभन चल्दै गर्दाखेरि जनरल अभिमान सिंह बस्नेतको हत्या भयो सुरुमा र कोत पर्वमा पहिलो मारिने व्यक्ति त्यही जनरल अभिमान सिंह बस्नेत बने। हेर्नुहोस् त, जसलाई नै रानीले ल है चाहिँ पत्ता लगा भनेर आदेश दिएकी थिइन् उसकै सुरुमा चाहिँ हत्या भयो र त्यसपछि झन् कोत पर्वमा झन् चाहिँ भनाभन चल्न थाल्यो र त्यति बेलाको चाहिँ फत्तेजङ शाह, त्यति बेलाको चौतारिया फत्तेजङ शाहको मृत्यु भयो, उनका छोराको मृत्यु भयो, तर राणाहरूको कसैको पनि केही भएन। हेर्नुहोस् त, त्यति बेलाको शाहको नेतृत्व गरेको प्रधानमन्त्री फत्तेजङ शाहको पनि मृत्यु भयो, बस्नेत खलकको चाहिँ अभिमान सिंह बस्नेतको पनि मृत्यु भयो, तर राणाहरूको कसैको पनि केही भएन। त्यो चाहिँ फाइदा उठाएर राणाहरू चाहिँ के गरे, शक्तिशाली बने र शासन सुरु गरे। यसरी चाहिँ कोत पर्वको परिणाम स्वरूप के भएको रहेछ, राणाहरू शक्तिशाली बनेका रहेछन्। र त्यसपछि अब भण्डारखाल पर्व भनेको के हो भने शक्ति राणा चाहिँ सबै अब राणाको शक्तिशाली भए, किनकि राणाहरू कसैको केही भएन। र रानी राज्यलक्ष्मी शाहले के चाहन्थिन् भने आफ्नो छोरा रणेन्द्रलाई चाहिँ राजा बनाउन चाहन्थिन्। खासमा हुनुपर्ने भनेको सुरेन्द्र राजा हो, तर राज्यलक्ष्मी शाह भनेको चाहिँ कान्छी रानी हुन्। सुरेन्द्रलाई उनले राजा बनाउन चाहन्थिन् अब गएर जङ्गबहादुर कहाँ भनिन्, ओ जङ्गे, अब तिमी चाहिँ प्रधानमन्त्री भयौ, ल मेरो छोरा रणेन्द्रलाई राजा बनाऊ भनेर भनिन्। तर चाहिँ त्यो कुरा जङ्गबहादुरले अस्वीकार गरे। यसरी मैले नियम विपरीत चाहिँ कान्छी रानीको छोरालाई राजा बनाउन सक्दिनँ, राजा सुरेन्द्रै हुन्छ, रणेन्द्रलाई राजा बनाउन सक्दिनँ भनेर जङ्गबहादुरले रानीको प्रस्ताव अस्वीकार गर्दै र अस्वीकार गरिसकेपछि अब जङ्गबहादुरलाई कसरी मार्ने त, यसकै कारणले गर्दा यत्रो कोत पर्व भयो, अझै मैले भनेको पनि मानेन, अस्वीकार गर्यो भनेर भनिसकेपछि त्यति बेलाकी रानी राज्यलक्ष्मी शाहले अब षड्यन्त्र रच्न थालिन्। कसरी जङ्गबहादुरलाई मार्ने भनेर षड्यन्त्र रच्न थालिन् र भण्डारखाल बगैँचामा चाहिँ जङ्गबहादुरलाई बोलाउने र त्यो जङ्गबहादुरलाई बोलाइसकेपछि विष खुवाएर हत्या गर्ने भन्ने चाहिँ षड्यन्त्र रच्न थालिन् रानीले। हेर्नुहोस् त, त्यो षड्यन्त्र रच्न थालिन् र षड्यन्त्र रच्दै गर्दाखेरि दरबारमा काम गर्ने दुईजना मान्छेहरूको यहाँ आउँछ। दुईजना मान्छे भनेको चाहिँ एकजना पुतली मैया, अर्को भनेको चाहिँ पण्डित विजयराज, त्यति बेलाको दरबारको पण्डित विजयराज र पुतली मैया, दुईजना मान्छेले यो सुईको थाहा पाउँछन्। भनेको जङ्गबहादुरलाई चाहिँ रानीले मार्न आँट्दैछिन् भन्ने कुरा थाहा पाउँछन्। र इतिहासमा के भेटिन्छ भने पुतली मैया भनेको चाहिँ जङ्गबहादुरको प्रेमिका हो भन्ने पनि भेटिन्छ। र जङ्गबहादुरको चाहिँ प्रेमिका पुतली मैया र त्यति बेलाको पण्डित विजयराजले गएर यो कुरा चाहिँ जङ्गबहादुर कहाँ सुनाइदिन्छन्, तिमीलाई चाहिँ रानीले मार्न आँट्दैछिन्, षड्यन्त्र रच्दैछिन् भन्ने कुरा सुनाइदिन्छन्। र सुनाइदिइसकेपछि अब जङ्गबहादुर त प्रिपेयर भएर बस्छ, ए मलाई रानीले मार्न आँट्ने भनेर उसलाई चाहिँ केही थाहा नपाए जस्तो गरेर चुप्प लागेर बस्छ। अब रानीले एक्लैले जङ्गबहादुरलाई मार्न असम्भव थियो, उनले चाहिँ तिनजना मान्छे आफ्नो हातमा लग्छन्। तिनजना मान्छे भनेको चाहिँ बजिर सिंह र बद्री सिंह। बजिर सिंह र बद्री सिंह भनेको चाहिँ गगन सिंहका छोराहरू हुन्। गगन सिंहका छोराहरूलाई के भनिन् भने बाउ मारेको बदला लिने कि नलिने, गगन सिंह भनेको जसको कारणले गर्दा कोत पर्व भएको थियो उनकै छोराहरू। र बजिर सिंह र बद्री सिंहलाई आफ्नो हातमा लगिन् र अर्को उनले आफ्नो हातमा लगिन् वीरध्वज बस्नेत। को वीरध्वज बस्नेत? जुन कोत पर्वमा पहिलो मारिएको जनरल थियो उनकै छोरो वीरध्वज बस्नेतलाई आफ्नो हातमा लगिन् र के भनिन् भने जङ्गबहादुरलाई मार, त्यसपछि चाहिँ मेरो छोरा रणेन्द्रलाई राजा बनाउँछु र तँलाई चाहिँ प्रधानमन्त्री बनाइदिन्छु भनेर आश्वासन देखाइन् वीरध्वज बस्नेत। अब ऊ त प्रधानमन्त्री हुन्छु भनेर खुसी भयो र जान्ने भनेर चाहिँ वीरध्वज बस्नेत चाहिँ गयो बोलाउन। रानी सिकिस्तै बिरामी परिसकिन्, आउनु भनेर आदेश दिएकी छन् भनेर चाहिँ जङ्गबहादुरलाई बोलाउन वीरध्वज बस्नेत गएको थियो। तर यो कुरा त पहिले प्रेमिकाले भनिदिइसकेका थिइन्, पुतली मैयाले, पण्डित विजयराजले भनिदिइसकेका थिए र ऊ तयारी अवस्थामा थियो जङ्गबहादुर र वीरध्वज बस्नेतको हत्या गरिदियो। हेर्नुहोस् त, बाउ कोतमा मारिने पहिलो व्यक्ति बन्यो, भण्डारखाल पर्वमा पहिलो मारिने व्यक्ति वीरध्वज बस्नेत बन्यो, उसकै छोरो। र त्यसपछि त्यहाँ धेरै बस्नेतहरू मारिए। त्यही भएर हामी भण्डारखाल पर्वलाई बस्नेत पर्व भनेर भन्छौँ इतिहासमा। 1903 कार्तिक 12 गते भएको घटनामा आधारित भण्डारखाल बगैँचामा आधारित पर्व भनेकै भण्डारखाल पर्व हो। रानीले चाहिँ रानी राज्यलक्ष्मी शाहले जङ्गबहादुरलाई मार्न रचिएको षड्यन्त्रमा आधारित पर्व नै भण्डारखाल पर्व हो। यसरी चाहिँ बुझ्नु पर्यो है। अब यो भोलि लेख्छौँ। अर्को अलौ पर्व। अलौ पर्व भनेको चाहिँ के हो भने 1904मा होइन, 1904 साउन 13मा भन्छ, अहिलेको चाहिँ पर्सा साबिकको चाहिँ अलौ भन्ने ठाउँमा राजा राजेन्द्रका फौज र जङ्गबहादुरका फौजबीच युद्ध हुँदाखेरि राजा राजेन्द्रका फौज चाहिँ पराजित भए र राजा राजेन्द्रलाई ल्याएर हनुमान ढोकामा राखियो र हनुमान ढोकामै राजा राजेन्द्रको के भयो त मृत्यु भयो। यही घटनामा आधारित पर्व अलौ पर्व हो र त्यही भएर राजा राजेन्द्रलाई चाहिँ बन्दी अवस्थामै मृत्यु हुने राजा भनेर भन्छौँ। अर्को 38 सालको पर्व। 38 सालको पर्व भनेको चाहिँ के हो भने त्यति बेलाका चाहिँ राजा भनेको नामका मात्रै राजा थिए, सबै शक्ति श्री तीनमा केन्द्रित भइसकेका थियो। युवराज त्रैलोक्यका भाइ नरेन्द्र वीरविक्रम शाहले के षड्यन्त्र रचे भने शक्तिशाली राणाहरूको हत्या गर्न पाएपछि पुनः चाहिँ श्री पाँचको प्रभुत्व कायम गर्न सकिन्थ्यो कि भन्ने चाहिँ उनीले षड्यन्त्र रचे र त्यो षड्यन्त्र थाहा भयो र संलग्न 21 जनालाई मृत्युदण्ड दिइयो। यसरी त्यही घटनामा आधारित पर्वलाई 38 सालको पर्व भन्छौँ। 1938मा घटेको कारणले गर्दा यसलाई 38 सालको पर्व भनिन्छ। अब अन्तिममा 42 सालको पर्व। 42 सालको पर्व भनेको चाहिँ के हो भने हेर्नुहोस् त, त्यति बेला शासन व्यवस्था भनेको एकनेट प्रथामा आधारित थियो। सुरुमा भाइहरूको शासन सकिने अनि बल्ल छोराहरूको पालो आउने। हेर्नुहोस् है, जङ्गबहादुर प्रधानमन्त्री बने, बमबहादुर प्रधानमन्त्री बने, उनको भाइ रणदीप सिंह प्रधानमन्त्री बने र त्यसपछि चाहिँ पालो भनेको चाहिँ कसको थियो त धीर शमशेरको पालो थियो र धीर शमशेरका 17 भाइ छोरा थिए।
र त्यो धीर शमशेरका 17 भाइ छोराहरूले मेरो बाउ चाहिँ कहिले प्रधानमन्त्री होला र हामी रजाइ गरेर बसौँला भन्ने चाहिँ उनीहरूले सोचेर बसिरहेका थिए धीर शमशेरका 17 भाइ छोराहरूले। तर अफसोस के भइदियो भने धीर शमशेर भनेको प्रधानमन्त्री नहुँदै मृत्यु हुने अवस्था आयो। त्यति बेला त एकनेट प्रथा। अब यो धीर शमशेर प्रधानमन्त्री नभइसकेपछि त अब जङ्गबहादुरका छोराहरू प्रधानमन्त्री हुन्छन्, बमबहादुरको पालो आउँछ, रणदीपका पालो आउँछ, अनि बल्ल चाहिँ धीर शमशेरका छोराहरूको पालो आउने हो। त्यो भएर धीर शमशेरका छोराहरू प्रधानमन्त्री हुन करिब असम्भव नै थियो। अब के गर्ने त? बाउ पनि प्रधानमन्त्री हुन सकेन, कहिले रजाइ बाउ प्रधानमन्त्री होला र रजाइ गरेर बसौँला भनेर बसेका धीर शमशेरका छोराहरूको सपना के भयो? चकनाचुर भयो। अब के गर्ने? अब के गर्ने भनिसकेपछि काकाकै हत्या गरिदिउँ। धीर शमशेरका 17 भाइ छोरा मिलेर काका रणदीप सिंह शाहको चाहिँ के गरे, के अरे काका रणदीप सिंहको के गरे, हत्या गरे। यही पर्वलाई हामी 42 सालको पर्व भन्छौँ। धीर शमशेरका 17 भाइ छोराहरूले आफ्नै काका रणदीप सिंहलाई हत्या गरेको घटनामा आधारित पर्व 42 सालको पर्व हो। 1942 सालमा घटेको कारणले गर्दा हामी यसलाई के भन्छौँ? 42 सालको पर्व भन्छौँ। र आफ्नै भतिजाबाट मारिने प्रधानमन्त्री बने रणदीप सिंह। र यसरी चाहिँ पहिलो पुस्तापछि अब धीर शमशेरका छोराहरू प्रधानमन्त्री बने। वीर, देव, चन्द्र, भीम र जुद्ध 17 भाइ छोरामध्ये 5 जना प्रधानमन्त्री बने र शासन सत्ता दोस्रो पुस्तामा गयो। हेर्नुहोस् त, यसरी यही पर्वमा आधारित घटनालाई हामी के भन्छौँ? 42 सालको पर्व भन्छौँ। ल, यो कुराहरू चाहिँ हामी भोलि लेख्छौँ। कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, 38 सालको पर्व र 42 सालको पर्व के भनेको रहेछ बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्। ल बुझिन्छ? क्लियर भयो? ल च्याट गर्नुहोस्।